आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेष हेर्दै हुनुहुन्छ। पोल्ट्री विशेषमा आज हामी वैदेशिक रोजगारीमा गएर हन्डर ठक्कर खाएर आफ्नै व्यवसाय गर्नुभएकी काठमाडौँ गोठाटारकी महिला कुखुरा व्यवसायी अस्मिता बस्नेतको जीवनका बारेमा छोटो रिपोर्ट प्रस्तुत गर्दछौँ।
कृषिमा क्रान्ति र विकासका नाराहरू भाषण र कागजमा सीमित भइरहँदा गरे आफ्नै देशमा सुन फलाउन सकिन्छ भन्ने पछिल्लो उदाहरण बनेकी छिन् काठमाडौँ गोठाटारकी अस्मिता बस्नेत।
हाम्रो जस्तै पहिले हामीले 6-7 हजार ब्रोइलर पनि पाल्यौँ पारी, त्यो बर्ड फ्लूको हाकरमा पऱ्यो होइन। बर्ड फ्लूको हाकर भइसकेपछि त्यतिखेर कुखुरा एकदम जाम पनि भयो, त्यतिखेर एकदम लस पनि लाग्यौँ हामी, घाटा धेरै घाटा खायौँ। एक त अब दाना दिनेवाला चल्ला दिनेवालाले भन्थ्यो दा कुखुरा लिन आउँछु भनेर धेरै झुक्क्यायो, 60 दिन कटिसक्यो कुखुरा एकदम मर्न लाग्यो। डोजर बोलाएर हामीले त्यहीँ खाल्टो खनेर पनि पुर्यौँ कुखुरा। पछि फर्म दर्ता पनि थिएन, हामीले क्षतिपूर्ति पाएनौँ। नपाइसकेपछि हामीले त्यो छोडिदिएर हामी यो जुन बर्ड फ्लू आएदेखिबाट यता अगाडि त्योभन्दा पहिले पनि थियो यहाँ हाम्रो फर्म, तर हामी थोरै जस्तो चाहिँ एउटा फर्म मात्रै चलाएका थियौँ। त्यसपछि अब त्यो ब्रोइलरको हाम्रो खारिज गरिसकेपछि मैले चाहिँ अहिलेसम्म चाहिँ यही व्यवसाय गरिरहेको छु। अहिले भयो 7-8 वर्ष होला मैले यो गरेको।
विदेशमा वर्षौंसम्म हन्ड ठक्कर खाएर आफ्नै देशमा केही गर्ने सोचका साथ नेपाल फर्केर कुखुरा पालन गर्न थालेकी बस्नेतले सुरुमा थोरै जग्गा भाडामा लिएर व्यवसाय गरे पनि त्यसले उचित प्रतिफल पाउन सकिनन्। तर हरेस नखाई मेहनत गरिरहिन् र त्यसको फल अहिले उपयोग गरिरहेकी छन्।
जस्तै अब पहिले सुरुमा चाहिँ हामीले अब थोरै लगानीले अब कतिको हुँदो रहेछ भने हेऱ्यौँ, हामीले 100-150 मात्रै पाल्यौँ। 100-150 पाल्दाखेरि दुःख त्यति नै भयो, टाइम त्यति नै भयो। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो अब एकजना चाहिँ अब नर्मली खट्नु परेको हिसाबले गर्दाखेरि चाहिँ अब अलिक ठुलै खोलौँ, 1000 1500 2000 पालौँ भनेर फाइदा भने खासै फाइदा छैन, आफूलाई घरायसी खर्च चलाउनलाई पुग्छ।
कतारमा लामो समय बसेर काम गरे पनि अन्त्यमा कुनै उपलब्धि हात नलागेपछि नेपाल फर्केर बस्नेतले विगत 5-6 वर्षदेखि काठमाडौँको गोठाटारमा कुखुरा व्यवसाय सुरु गरेकी हुन्। सुरुमा कुखुरा व्यवसाय गर्न केही समस्याहरू भए पनि ती समस्याहरूलाई झेल्दै बस्नेतले आफ्नो कुखुरा फर्ममा 3 खालको कुखुरा पालेकी छिन्। सानो, मध्यम र बजार लान तयारी अवस्थाको उनले एकचोटि बजार पठाउँदा 2 लाखभन्दा बढी आम्दानी गर्ने गरेकी बताउँछिन्।
मासिक आम्दानी भनेको त अब खर्च कटाएर एक लट कुखुरा निकाल्दाखेरि धेरै त बस्दैन, 60-70 हजार, जस्तै 4-5 महिनामा भनेको 60-70 हजार बस्छ।
खर्च कटाएर
कहिले अब यो अब रोगसोग लागेको छ, अब केही अब यो बिचमा अब गम्भारो सम्भारो कुखुरा लाग्ने सम्भव हुन्छ, त्यति बेला भनेको चाहिँ एकदम बराबरी नै हिसाब हुन्छ, नाफा बस्दैन। अब यो जुन अब अहिले मेरो तल्लो खोरमा तयारी हुन लागेको छ, त्यसले चाहिँ अब जाडो सिजनमा के हुन्छ त अलिक मार्केट जान्छ, त्यतिखेर चाहिँ अब लगभग समथिङ 80-90 हजार पनि बस्न सक्छ। गर्मी बेलामा चाहिँ कुखुरा अलिकति जाम हुन्छ, जाम भएको कारण त्यतिखेर नाफा बस्दैन। वर्षमा हामीले भनेको अब वर्ष भनेको हामीले 3 लट निकाल्छौँ। 3 लटमा भनेको चाहिँ अब 1-1.5 लाख रुपियाँ चाहिँ वर्षमा नर्मली हुन्छ।
बस्छ त्यति चाहिँ।
हजुर,
कति छन् अहिले यहाँ तपाईँहरूको यो फर्ममा कुखुराहरू?
यहाँ अहिले चल्ला चाहिँ 700 छ, समथिङ 700 नै छ। अब यो हालेको आज 40 दिन भयो, अझै पनि तातोहरू दिइराख्नु पर्ने छ, बत्तीहरू बालिराखिदिनु पर्ने भइरहेको छ। योभन्दा अब यहाँ लटै पछि हामी पाउँछौँ, एक लट तल्लो बेच्ने बेला भएको छ, एक लट सानो यही हो। अब यस्तो छ।
कति पर्छ सानोमा एउटा चल्ला किन्नलाई तपाईँहरूलाई?
हाम्रो 90 रुपियाँ।
90 रुपियाँ पर्छ।
जस्तै मिक्स चल्ला ल्यायो भनेदेखि पोथी भाले बराबरी 50-50 हुन्छ। त्यसमा चाहिँ किन भन्दाखेरि पोथी ज्यादै कम धेरै हुन्छ। यो चाहिँ हामीले के भनेर ल्याउँछौँ भने यो भाले अब हजुरले देखिराख्नु भएको छ, भाले भाले जस्तै छ चल्ला होइन, भाले भाले भनेर ल्याउँछौँ। तर यसमा पोथी पनि 10% त पोथी नै आउँछ, अलिकति वेट पनि आउने, हामीले बेच्दाखेरि मान्छेले लाने ग्राहकले पनि राम्रो छ, भाले खुन्दा आउने भएर चाहिँ हामीले यो यही चाहिँ अब 90 रुपियाँवालै चल्ला पालेको हामीले।
यो कति महिनामा बेच्नको लागि तयार हुन्छ तपाईँहरूले यो चल्ला हालेको?
हाम्रो जाडो सिजन भनेको 5 महिना हुन्छ। गर्मी सिजन चाहिँ अलिकति तातो बेसी भएको कारणले गर्दाखेरि चाहिँ अलिक कुखुराको भनौँ न कुखुरा अलिकति छिटो बढ्नको कारणले चाहिँ हामीले 4 महिना अथवा 3 महिना 40 भनौँ 3 महिना 25 दिन यस्तै लगभग 4 महिनामा हामीले बेचिसक्छौँ। यो जाडोको बेला चाहिँ एकदम चिसानले गर्दाखेरि कथाङ्ग्रे र त्यति चल्लाहरू ठुला नदेखिनको कारणले चाहिँ 5 महिना चाहिँ हामीले समथिङ पाल्नै पर्ने हुन्छ।
यो बजारमा कति ब्रोइलरको भन्दा त अलि महँगो छैन र?
यो चाहिँ कस्तो छ भनेदेखि हजुरहरूलाई के भन्छु भनेदेखि यो कुखुराको भनेको चाहिँ ब्रोइलरको भनेको चाहिँ दिनै पछि घट्ने र बढ्ने भइरहेको हुन्छ। यसमा चाहिँ रेगुलरै एउटै रेट आइरहेको हुन्छ। जस्तै अहिले यो हाम्रो कुखुराहरू चाहिँ अब राम्रो कलर एकदम चिल्लो बेच्ने बेला एकदम चिल्लो राम्रो रेट राम्रो भइदियो भनेदेखि चाहिँ अन्तको हेरिकन चाहिँ आफ्नो फर्ममा कुखुरा राम्रो छ भने उसले पैसा दिनलाई चाहिँ एकदम मार्केटिङ हामीलाई गर्दैन। जस्तै अहिले हामीले अब मासु पसलमै हामीले पठायौँ भने पनि लगभग हाम्रो 400 रुपियाँमा हाम्रो कोल्ड स्टोरले उठाइदिन्छ।
केजीको?
हजुर, केजीको 400 रुपियाँले उठाइदिन्छ। हामीले फाटाफुटा बेच्यौँ भनेदेखि 450 अथवा 500 रुपियाँमा हामी बेच्छौँ। हामीले जस्तै यहाँ अब यत्रो कुखुरा त हामी दुई चारवटा बेच्न त हामी सक्दैनौँ। हामीलाई एक त दुई चारवटा बेच्न घाटा छ। व्यापारी लग्यो भनेदेखि अब 100-150 एक दिनमा उठाइदिएपछि एकदम दाना घट्यो। दाना घटेपछि अब दिनमा अब 2800-2900को दानाले भ्याउँदैन यो चल्लालाई। अहिले नै अलिक ठुलो भएपछि दिनमा दुई बार दाना खान्छ। लगभग अहिले 2800-2900 रुपियाँ दानाको भाउ छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब धेरै अब भनौँ न हामीले 500 रुपियाँ किलोमा बेच्थ्यौँ भने हामीलाई 400 रुपियाँ किलोमा बेच्दा नि अलिकति फाइदा छ। किन भन्दाखेरि दानाबाट हामीलाई औषधिबाट अलिकति बच्छ भनेर चाहिँ हामीले व्यापारीलाई दिन्छौँ।
उनको फर्ममा दाना पानी कटाएर 70देखि 80 हजारसम्म बचत गर्न सकिने बताउँदै उनले वर्षमा 5 पटकभन्दा बढी कुखुरा बजार पठाउँदै आएकी छिन्। सुरुमा तालिम र सरकारले दिने अनुदान नपाउँदा व्यवसाय गर्न गाह्रो भएको, तर अहिले आफ्नै मेहनतले यहाँसम्म आइपुगेको उनी बताउँछिन्।
हामी यो कुखुरा के गर्छौँ भनेदेखि जस्तै अब यहाँ कुखुरा छन्, अब यो भाले भाले कति पोथी रहन्छ नि, हामी पोथीलाई पाल्छौँ। पालिसकेपछि के त त्यसले अन्डा दिन्छ। अन्डा दिएर हामीले अहिले लोकल अन्डा हामीले लगभग 20 रुपियाँ 25 रुपियाँमा हामीले लोकल अन्डा, यो त मेरो लेस अन्डा हो, कुखुरा होइन। त्यहाँ हाम्रो कुखुरा नि छन्, अलिक थोरै हाम्रो 9-10 वटा छन् त्यहाँ खोरमा। त्यो कुखुराले चाहिँ अब हामी लोकल यतै घर यतैतिरको मान्छेहरूलाई चाहिँ अब हामी 20 रुपियाँ गोटाले बेच्छौँ। अब त्यही हो।
बजारमा यो माग यसको कतिको छ?
यो कुखुराको माग? कुखुराको माग हुन्छ। गर्मीमा त्यति हुँदैन, जाडो सिजनमा राम्रो माग हुन्छ। जस्तै अब हिजो पनि अब कुखुरा दिनुहोस् हामीलाई, अब कति चाहिन्छ हजुरलाई दाना खुवाउने पैसा भनेर आइ नै राख्नु भएको थियो, तर म घर थिइनँ, नभएको कारणले रेट पनि मिलेन। त्यो भएको कारणले अब जाडो सिजनमा चाहिँ एकदम माग हुन्छ, गर्मी सिजनमा चाहिँ त्यति आउँदैन।
कतिको मेहनत छ दिदी यसमा?
एकदम दुःख छ यसमा। भन्नुपर्दाखेरि एकजना कन्टिन्यूमै बस्नु पर्यो। भन्दाखेरि अब यो जाडो सिजनमा भुस खोज्न हिँड, अब भनौँ भुस पाइँदैन, पाइन गए पनि अब मान्छे 200 रुपियाँ बोरा भन्छ। त्यो कारणले दुःख छ। राति अब चल्ला सानो सानो हामीले चल्ला लिएर हाल्यौँ भनेदेखि लगभग रातभरि हामीले सुत्न पाउँदैन। चल्ला अब खातैमाथि खात लाएर मर्न खोज्छ, तिनीलाई हम्किराख्नु पर्यो, टाइम टाइममा आएर भुस तातो अब के अब कति 35 डिग्री पुग्छ पुग्दैन त्यो हेरिराख्नु पर्ने हुँदा धेरै सानोमा लगभग 20-25 दिन चाहिँ एकदमै गाह्रो छ। 25 दिनबाट माथि चाहिँ अलि राति सुत्न पनि पाइन्छ भनौँ न, त्यहाँबाट चाहिँ त्यति केयर गर्नु पर्दैन, हल्का फुल्का गरे हुन्छ। दुःख चाहिँ 4-5 महिनासम्म खटेरै बस्नु पर्यो, कहीँ हिँड्न पाइएन, एकजना नर्मली घरमै बस्नु पर्यो। त्यो कारणले दुःख चाहिँ दुःखै छ। दुःख भएअनुसार 200-400 आम्दानी हुन्छ। ब्रोइलरमा पहिले ब्रोइलर पाल्यौँ हामीले, 3-4 वर्ष ब्रोइलर पाल्यौँ, एकदम घाटा नि लाग्यो। एक त बर्ड फ्लूको हाकाले गर्दा हामीले ब्रोइलर पाल्न गोठाटारमा अब सिल पनि लायो, अब पाल्न पाइँदैन भन्ने कारणले हामीले गोठा कुखुरा त्यो ब्रोइलरलाई छोडेर हामीले यो लोकलतिर लागेको। खासै लोकल त भन्दैन यसलाई, कोइलर कुखुरा भन्दो रहेछ होइन, कोइलर भन्छ, तर मार्केटमा जाँदाखेरि चाहिँ हाम्रो लोकलै भनेर जाने हो।
सरकारले विदेशमा श्रम गर्न बाहिर पठाउनुभन्दा उचित अनुदान दिएर नेपालमा नै रोजगारीको वातावरण सिर्जना गर्नुपर्ने उनको बुझाइ छ। कृषि टेलिभिजनको लागि क्यामेरा पर्सन रुपिन डङ्गोलका साथ गोपाल आले मगर, गोठाटार, काठमाडौँ।
आज हामीले प्रस्तुत गर्यौं काठमाडौँ गोठाटारकी सफल कुखुरा व्यवसायी अस्मिता बस्नेतको जीवनका बारेमा छोटो रिपोर्ट। भोलि यस्तै जानकारीमूलक सामग्री लिएर आउने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना बिदा माग्दछु। जय कृषि, जय किसान।